पाकिस्तान, तपाईँ देख्न सक्नुहुन्छ पाकिस्तानको अवस्था। यो अवस्था कुन कारणले आयो भन्दाखेरि त्यहाँका जुन पोलिटिकल लिडरहरू छन्, ती पोलिटिकल लिडरहरूले कहिले पनि एउटा आफ्नो देश विकास गर्नुपर्छ, एउटा समृद्धि गर्नुपर्छ, पुरानो सोचहरू परिवर्तन गरेर हामीले आज विश्व सामु हामीलाई एउटा नयाँ चिन्तन सोच बनाएर आज 21 शताब्दीमा हामीले पनि इनोभेसन, आविष्कार, विकासमा खड्को मार्छ भने त्यो कहिले पनि छैन। उनीहरू गए जहिले पनि त्यो परिवारवाद, एउटा जुन पोलिटिकलमै अल्झिए, पोलिटिकलमा जहिले पनि कन्फ्लिक्ट, जहिले पनि उनीहरूको त्यो जुन एउटा जनताले दिएका जुन म्यान्डेट अनुसार जुन एउटा सरकार बनाएर जुन देशको समृद्धि विकास गर्नको लागि त्यो कहिले पनि गरेन। उनीहरू जहिले पनि भ्रष्टाचारमा मुछिए, जहिले पनि उनीहरू आफ्नो परिवार नातावाद परिवारवादमा अल्झिए, जहिले पनि देशको ढुकुटी लुट्ने, जनतालाई कर्ममा मात्र बोझ बढाउने, त्यस्तो किसिमको एउटा जुन कुवृत्तिगति, एउटा कुसंस्कारले, एउटा पोलिटिकल राजनीतिक अवस्थाले गर्दाखेरि आज तपाईँ पाकिस्तानको अवस्था एकदमै जीर्ण भइरहेछ। पाकिस्तान आज विश्वको लोनबाट एउटा जुन एउटा ऊ डाउन भइरहेको छ, विश्वको लोनबाट थिचिरहेको छ। आज उसको इकोनोमी कोही पनि छैन। आज त्यहाँको गभर्मेन्ट भनेको एउटा तानाशाही रूपमा एउटा सैनिक शासन जस्तो छ। कुनै पनि सरकार त्यहाँ बनोस्, तर त्यो सरकारलाई अपदस्थ गरी त्यहाँको जुन एउटा सैनिकले।